विवाहित 10 लोकप्रिय गायिकाहरु कस्का श्रीमान के गर्छन्? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सएप होजामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ नेपाली सांगीतिक क्षेत्रमा आबद्ध 10 लोकप्रिय गायिकाहरूको बारेमा। विशेष त उहाँहरूको वैवाहिक सन्दर्भलाई जोड्नेछौँ, साथै विविध विषयमा चर्चा गर्नेछौँ। भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ भन्ने आशा लिएका छौँ। अन्त्यसम्म हामीसँगै रहनुहोला। अब लागौँ आजको कुराकानीतर्फ। नम्बर 10 शान्तिश्री परियार। लोकदोहोरी गायिकाका रूपमा स्थापित भए तापनि हरेक प्रकारका गीत गाउन सक्ने क्षमता भएकी लोकप्रिय गायिका हुन् शान्तिश्री परियार। रोल्पामा जन्मिएकी शान्तिले आर्थिक अभावकै कारण आफ्नो पढाइलाई एसएलसीसम्म पनि पुरा गर्न सकिनन्। मिठो मसिनो खानु लाउनु त फरकको कुरा, दाल भात खान पनि धौधौ पर्ने अवस्था थियो रे शान्तिको बाल्यकालमा। शान्तिका बुबा ट्रकमा सामान लोड र अनलोड गर्ने काम गर्दथे भने शान्ति सागसब्जी बेच्ने व्यापारमा सक्रिय रहने गर्थिन्। जे होस् त्यो अभावलाई आफ्नो हतियार बनाउँदै आजभन्दा 17 वर्ष अगाडि शान्ति काठमाडौँ छिरिन्। बिस्तारै गीत सङ्गीतको यात्रामा लागेकी शान्ति 2068 सालदेखि भने व्यावसायिक रूपमा गायन क्षेत्रमा लागिन्। जब शान्तिको स्वरमा बोल माया बोलको गीत सार्वजनिक भयो त्यसपछि भने साङ्गीतिक क्षेत्रमा शान्तिले फर्केर हेर्नै परेन। शान्तिश्री परियारले स्वर भरेका चर्चित सङहरूमा अरेली काँडैले, गलबन्दी, म त ढले ढले, घर कता हो बहिनीको, बोल माया, कुरा बुझ्नु पर्छ लगायतका सयौं गीतहरू पर्दछन्। खैर जे होस् कुरा गरौँ शान्तिश्री परियारको वैवाहिक सम्बन्धको बारेमा। शान्ति आजभन्दा 13 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी हुन्। धादिङका नारायण भुजेलसँग शान्तिले अन्तर्जातीय विवाह गरेकी हुन्। विवाह पूर्व शान्ति र नारायण 3-4 वर्ष जति प्रेममा पनि रहेका थिए। 2068 सालको वैशाखमा विवाह बन्धनमा बाँधिएको शान्ति र नारायणको यो जोडी पछिल्लो समय एक छोरीका बुबाआमा बनिसकेका छन्। शान्ति र नारायणकी 4 वर्षकी छोरी रहेकी छिन्। शान्तिका श्रीमान नारायण गायन क्षेत्रभन्दा अलिक टाढा नै छन्। नारायण पेसाले अकाउन्ट अफिसर हुन्। नम्बर 9 प्रविशा अधिकारी। झापामा जन्मिएकी प्रविशाको सानो छँदा गायिका बन्ने कुनै सोच नै थिएन रे। ठुलो भएपछि राम्रो जागिर खाने नभए अरू कुनै व्यवसाय गर्ने प्रविशाको सोच थियो। एसएलसीसम्म गाउँमै अध्ययन गरी उच्च शिक्षाका लागि प्रविशा काठमाडौँ आएकी थिइन्। काठमाडौँ आए पश्चात प्रविशाले गीत गाउने अवसर पाइन्। दर्जनौं चलचित्रमा आफ्नो स्वर दिइसकेकी प्रविशाको जीवनमा युटर्न ल्यायो रोज चलचित्रको सङ फुल हैन काँडाले, जुन गीत गाए पश्चात प्रविशा लाखौं माझ परिचित बन्न पुगिन्। आजभन्दा 6 वर्ष अगाडि प्रस्तुत उक्त गीतको म्युजिक भिडियोलाई आजको दिनसम्म 9 करोड बढीले हेरिसकेका छन्। प्रविशाले स्वर दिएका चर्चित सङहरूमा फुल हैन, ए झरी, रुनु पर्लानी, पिपल छेउमा वर लगायतका सयौं गीतहरू पर्दछन्। Prabisha Adhikari the voice of Nepal season 4 र the voice किड्सकी कोच समेत रहेकी छिन्। खैर जे होस् कुरा गरौँ प्रविशा अधिकारीको वैवाहिक सम्बन्धको बारेमा। प्रविशा आजभन्दा 3 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी हुन्। प्रविशाले अमेरिकालाई कर्मथलो बनाउँदै आइरहेका निर्माण सिटौलासँग लगनगाँठो कसेकी हुन्। विवाह पूर्व 5 महिना जतिको चिनजान र माया प्रेममा नै दुवैजना विवाह बन्धनमा बाँधिएका हुन्। 2078 सालको मङ्सिर महिनामा लगनगाँठो कसेका प्रविशा र निर्माणको यो जोडी हाँसी खुसी जीवन बिताइरहेको पाइन्छ। प्रविशाका श्रीमान निर्माण सिटौला पेसाले इन्जिनियर हुन्। निर्माण सिटौला अमेरिकामा माइक्रोन कम्पनीमा इन्जिनियरको रूपमा कार्यरत छन्। नम्बर 8 डाक्टर त्रिशला गुरुङ। धरानमा जन्मिएकी गायिका त्रिशलाको सपना खासै सिङ्गर बन्ने त थिएन। बुबा ब्रिटिस आर्मी भएकाले पनि छोरीलाई डाक्टर, इन्जिनियर वा पाइलट बनाउने सपना थियो रे। पारिवारिक सपनालाई पछ्याउँदै आएकी त्रिशला गायिकासँगै डाक्टर पनि बनिन्। त्रिशला डाक्टर बन्नु अघि नै साङ्गीतिक यात्रामा लागिसकेकी थिइन्। त्रिशलाको साङ्गीतिक यात्रा कभर सङहरू गाएरै सुरु भएको पाइन्छ। त्रिशलाले जब पाकिस्तानमा भएको एसिया कप क्रिकेटको नेपाल र पाकिस्तान बीचको उद्घाटन खेलमा नेपाली गीत गाइन्, त्यसपछि भने उनको चर्चा निकै चुलियो। देश र विदेशमा त्रिशलाका फ्यान फलोवर ह्वात्तै बढे। लाखौंको मनमा बस्न सफल भइन् गायिका त्रिशला गुरुङ। त्रिशलाले स्वर भरेका चर्चित सङहरूमा झरी परेको रात, नाच फेरिरी, मायालु लगायतका थुप्रै सङहरू पर्दछन्। खैर जे होस् कुरा गरौँ डाक्टर त्रिशला गुरुङको वैवाहिक सम्बन्धको बारेमा। त्रिशला आजभन्दा 2 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी हुन्। काठमाडौँमा जन्मेका रोहित शाक्यसँग त्रिशलाले बिहे गरेकी हुन्। विवाह पूर्व त्रिशला र रोहित 4-5 वर्ष जति प्रेममा बसेका थिए। 2079 सालको फागुनमा त्रिशला र रोहितले लगन गाँठो कसेका हुन्। त्रिशलाका श्रीमान रोहित शाक्य म्युजिक क्षेत्रमै आबद्ध रहेका छन्। रोहित पेसाले सङ्गीतकार साथै गायक हुन्। नम्बर 7 मेलिना राई।
नेपालमै सर्वाधिक धेरै हेरिएको म्युजिक भिडियो कुटुमा कुटु सुपारी दानाकी गायिका हुन् मेलिना राई, जुन म्युजिक भिडियोलाई आजको दिनसम्म 21 करोड बढी पटक हेरिएको छ। मेलिना राई पछिल्लो समय नेपाली गीत सङ्गीत क्षेत्रको चर्चित नाम हो। नेपाली पप तथा आधुनिक गायिका मेलिनाको साङ्गीतिक यात्राको सुरुवात सानै उमेरमा भएको पाइन्छ। 10 वर्षको उमेरदेखि नै बुबासँग सङ्गीत सिकेकी मेलिनाले 1.5 दशक बढी समय नेपाली साङ्गीतिक क्षेत्रमा बिताइसकेकी छिन्। मेलिनाले पहिलो गीतको रेकर्डिङ 12 वर्षकै उमेरमा गरिसकेकी थिइन्। सुरुवाती चरणमा मेलिना कोरस गायिकाको रूपमा मात्रै परिचित थिइन्। जब मेलिनाले कम्मरमाथि पटुकी बोलको गीत गाइन्, त्यसपछि भने मेलिना एकाएक चर्चाको शिखरमा पुगिन्। कुनै दिन एकै दिनमा 6वटासम्म गीत रेकर्ड गरेकी मेलिनाले आजको दिनमा हजारौं सङमा आफ्नो स्वर दिइसकेकी छिन्। मेलिनाका चर्चित सङहरूमा कुटुमा कुटु, पिरिम नलाउने, कसरी कसरी, माया बिरानी, नाच फेरिरी, तातो गोली, एक कान दुई कान मैदान, यही माया लगायतका सयौं गीतहरू पर्दछन्। पछिल्लो समय Melina Rai the voice of Nepal season 6 मा कोचको रूपमा प्रस्तुत भइरहेकी छिन्। खैरजोस कुरा गरौँ गायिका मेलिना राईको वैवाहिक सम्बन्धको बारेमा। मेलिना केही समय अगाडि मात्रै विवाह बन्धनमा बाँधिएकी छिन्। यही वर्ष माघ 4 गते मेलिनाले प्रेमी ध्रुव गुरुङसँग लगन गाँठो कसेकी हुन्। केही न्युज साइटका अनुसार ध्रुव पेसाले चिकित्सक रहेको सुन्नमा आएको छ। जे होस्, यो नवविवाहित जोडीलाई धेरै धेरै शुभकामना। नम्बर 6 विष्णु माझी। सबैभन्दा बढी पारिश्रमिक लिने गायिकाको अग्रस्थानमा पर्ने लोक गायिका हुन् विष्णु माझी। पारिवारिक विपन्नताकै कारण आफ्नो पढाइलाई 5 कक्षासम्म मात्रै पुर्याएकी गायिका विष्णुले आजको दिनसम्म हजारौं गीतहरूमा आफ्नो स्वर भरिसकेकी छिन्। 1.5 दशक यता साङ्गीतिक क्षेत्रमा सक्रिय विष्णुलाई एउटा यो फोटो बाहेक अन्य कहीँ कतै फोटो या भिडियोमा देख्न सक्दैनौँ। विष्णुको न त कुनै सोसल मिडियामा अकाउन्ट नै छ, न त मेला महोत्सव या इन्टरभ्यूमा देखा पर्ने नै गर्छिन्। लाखौं दर्शक श्रोताको मनमा विष्णु माझी भन्ने बित्तिकै यो तस्बिर र विष्णुको जादुमय स्वर मात्रै गुन्जयमान हुने गर्दछ। विष्णु गुमनाम जीवन बिताइरहेकी छिन्। घर बाहिर हिँड्दा मास्क र पछ्यौरीले मुख छोपेर मात्रै हिँड्ने गर्छिन् रे। अनि गीत रेकर्ड गर्न स्टुडियो पुग्दा कोठाभित्र छिरेर पर्दा लगाएर मात्रै गीत गाउने गर्छिन् रे। स्याङ्जामा जन्मिएकी विष्णुले आफ्नो साङ्गीतिक यात्राको सुरुवात 13 वर्षकै उमेरमा गरेकी थिइन्। विभिन्न लोकदोहोरी कार्यक्रममा सहभागी हुने विष्णु काठमाडौँ छिरे पश्चात व्यावसायिक लोकगायनमा सक्रिय हुन थालिन्। विवाह पूर्व नै सुन्दरमणि अधिकारीसँग जोडी बनेर लोकदोहोरी क्षेत्रमा सक्रिय रहिन्। 10,000 बढी गीतमा स्वर भरिसकेकी विष्णु माझीका चर्चित सङहरूमा जेलैमा हो जेलैमा, चरी जेलैमा, सालको पात टपरी, क्याम्पस पढ्न आउने, लालु पात्यो लुक्यो भुइँतिर लगायतका सयौं सङहरू पर्दछन्। खैरजोस कुरा गरौँ विष्णु माझीको वैवाहिक सम्बन्धको बारेमा। विष्णु आजभन्दा 20 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी हुन्। विष्णुले सुन्दरमणि अधिकारीसँग अन्तर्जातीय विवाह गरेकी हुन्। विष्णुका श्रीमान सुन्दरमणि पनि खासै मिडियामा देखा पर्दैनन्। सुन्दरमणिले नै विष्णुले गाउने गीतहरूका बारेमा डिल गर्ने गर्छन् रे। अनि विष्णुले गीत रेकर्ड गर्न स्टुडियो जाँदा आफू पनि विष्णुसँगै स्टुडियो जाने गर्छन् रे। के सुन्दरमणिले विष्णुलाई नजरबन्दमा त राखेका छैनन्? यही प्रश्न आजभन्दा 6 वर्ष अगाडि उठ्दा सुन्दरमणि र विष्णुलाई जिल्ला प्रहरी कार्यालय स्याङ्जाले बोलाएर सोधपुछ गरेको थियो। प्रहरी प्रशासनका अनुसार त्यतिबेला विष्णुले भनेकी थिइन्, आफू बाहिर त्यति धेरै राम्ररी बोल्न नजान्ने र स्वेच्छाले नै लुकेर बसेको बताएकी थिइन् रे। जे होस्, यो विषयमा हामी धेरै चर्चा नगरौँ। लोकगायिका विष्णुका श्रीमान सुन्दरमणि अधिकारी पनि पेसाले गीत लेखन र गायन क्षेत्रमै सक्रिय रहेका छन्। आश गरौँ गुमनाम जीवन बिताइरहेकी विष्णु माझीलाई पक्कै कुनै दिन देख्न पाउने नै छौँ। नम्बर 5 प्रीति आले मगर। लोक तथा दोहोरी गायिकाको रूपमा आफ्नो छुट्टै पहिचान बनाएकी गायिका हुन् प्रीति आले मगर। प्रीतिले गायनसँगै म्युजिक भिडियोहरूमा अभिनय समेत गर्ने गर्छिन्। देश तथा विदेशका कार्यक्रममा व्यस्त रहने प्रीतिले सयौं सङमा आफ्नो स्वर भरिसकेकी छिन्। प्रीतिका चर्चित सङहरूमा फरिया लरिलै बरिलै, फुल्यो बामरी, सोल्टी राजाको दोहोरी ब्याटल लगायतका थुप्रै सङहरू पर्दछन्। प्रीतिले dancing reality show dancing star नेपालमा एउटा कन्टेस्ट्यान्टको रूपमा आफ्नो नृत्य प्रस्तुत गरिसकेकी छिन्। प्रीति सिङ्गर, डान्सर साथै डिरेक्टर समेत हुन्। प्रीतिले थुप्रै म्युजिक भिडियोको आफैले निर्देशन समेत गरिसकेकी छिन्। खैरजोस कुरा गरौँ प्रीति आलेको वैवाहिक सम्बन्धको बारेमा। प्रीति आजभन्दा 16 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी हुन्। प्रीतिले सुभाष केसीसँग अन्तर्जातीय विवाह गरेकी हुन्। विवाह पूर्व 1-1.5 वर्ष जति प्रीति र सुभाष प्रेममा परेका थिए। प्रीतिका श्रीमान सुभाष इन्जिनियर ब्याकग्राउन्डका भए तापनि लोक तथा दोहोरी गीत लेखन तथा भिडियो निर्देशनमा पनि सक्रिय नै रहन्छन्। सुभाषले सङ रेकर्ड र म्युजिक भिडियोमा समेत अभिनय गरिसकेका छन्। नम्बर 4 एलिना चौहान।
कभर सङ गाएर आफ्नो साङ्गीतिक यात्राको सुरुवात गरेकी गायिका हुन् एलिना चौहान। इन्स्टाको फोटो कभर सङबाट नै एलिना साङ्गीतिक क्षेत्रमा उदाएकी हुन्। यही कभर सङले नै एलिनालाई एकाएक चर्चाको शिखरमा पुर्याएको हो। बुबालाई भने छोरी गायिका बनेको हेर्ने पटक्कै मन थिएन रे, तर आज एलिना निकै चर्चित र डिमान्डेड गायिकाको अग्रपंक्तिमा पर्दछिन्। के माया लाग्छ र बोलको गीतबाट झनै लोकप्रिय बनेकी गायिका एलिना चौहानले आजको दिनसम्म सयौं सङहरू रेकर्ड गरिसकेकी छिन्। कुनै दिन एलिनाले 7वटा गीतसम्म एकै दिन रेकर्ड गरेकी थिइन् रे। देश तथा विदेशका कार्यक्रममा पनि एलिनाको निकै माग हुने गर्दछ। एलिनाले गाएका चर्चित सङहरूमा धोकेबाज, कट्टा हान्दिन्छु, मिनरल वाटर र के माया लाग्छ र भाग्यमा खोट छ लगायतका दर्जनौं गीतहरू पर्दछन्। खैर जे होस्, कुरा गरौँ एलिना चौहानको वैवाहिक सम्बन्धको बारेमा। गायिका एलिना यही वर्ष 2081 साल वैशाख 5 गते विवाह बन्धनमा बाँधिएकी हुन्। एलिनाले प्रेमी विष्णु सापकोटासँग लगनगाँठो कसेकी हुन्। केही समयको प्रेमलाई बिहेमा परिणत गरेकी एलिनाका श्रीमान विष्णु अस्ट्रेलियामा व्यवसाय गर्दै आइरहेका छन्। एलिनाका श्रीमान विष्णु सापकोटा साङ्गीतिक क्षेत्रमा पनि आबद्ध नै छन्। विष्णुले थुप्रै गीतको लेखन साथै थुप्रै गीत आफैले रेकर्ड र थुप्रै भिडियोमा आफैले अभिनय समेत गरिसकेका छन्। तर प्रायःजसो विष्णु सापकोटा अस्ट्रेलियामै बसेर व्यवसाय गर्दै आइरहेका छन्। नम्बर 3 इन्दिरा जोशी। नवलपरासी जिल्लाको परासी बजारमा जन्मिएकी इन्दिराको बाल्यकाल नै सङ्गीतमय थियो। बाल्यकालमा इन्दिरा स्थानीय गायन र नृत्य प्रतियोगितामा सहभागी हुने गर्थिन्। इन्दिरालाई सङ्गीत व्यवसायमा स्थापित गर्नमा नेपाली तारा कार्यक्रमको ठूलो भूमिका रहेको पाइन्छ। इन्दिरा नेपाली तारा नामक रियालिटी सोमा 5औं स्थानसम्म पुगेकी थिइन्। इन्दिराको परिचय केवल गायिकाको रूपमा मात्रै सीमित रहँदैन, उनी राम्रो मोडल समेत हुन्। त्यति मात्र होइन, नेपाली साङ्गीतिक क्षेत्रको चर्चित रियालिटी सो नेपाल आइडलकी जज समेत हुन्। सयौं गीतहरूमा स्वर भरिसकेकी इन्दिराका चर्चित सङहरूमा रेलीमाई, मोटरसाइकलमा, उद्रेको चोली, माछी मारन, जाउँ कि नजाउँ, मरिलानु के छ र लगायतका सयौं सङहरू पर्दछन्। खैर जे होस्, कुरा गरौँ इन्दिरा जोशीको वैवाहिक सम्बन्धको बारेमा। गायिका इन्दिरा 2 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी हुन्। इन्दिराले प्रेमी शरद केडियासँग 2079 सालको जेठ महिनामा लगनगाँठो कसेकी हुन्। इन्दिराका श्रीमान शरद पेसाले डिजाइनर हुन्। दिल्लीबाट डिजाइनिङ सिकेका शरद पछिल्लो समय डिजाइनिङकै क्षेत्रमा सक्रिय रहेका छन्। Number 2 Melina Mainali. The voice of Nepal season 3 बाट नेपाली साङ्गीतिक क्षेत्रमा उदाएकी गायिका हुन् मेलिना मैनाली। हुन त भोइस अफ नेपालमा आउनु अघि नै मेलिनाले थुप्रै सङ रेकर्ड गरिसकेकी थिइन्, तर उनको चर्चा कमै पाइन्थ्यो। The voice of Nepal season 3 को नकआउट चरणसम्म पुगेकी मेलिनाको चर्चा भने भोइस अफ नेपालको यात्रा टुङ्गिए पश्चात पनि खुबै भयो। सानैदेखि पढ्न भन्दा पनि गीत गाउनमै रुचि जाग्थ्यो रे मेलिनालाई। सानैदेखिको त्यो इच्छा र लगावले नै मेलिनालाई यो स्थानसम्म पुर्याएको छ। थुप्रै सङहरूमा स्वर दिइसकेकी मेलिनाका चर्चित सङहरूमा फिक्का फिक्का, छोटो छ जिन्दगी, फोटो खिचेर राख, रित्ती जाने वैसको, मुगलान हाम्रो माया लगायतका दर्जनौं सङहरू पर्दछन्। खैर जे होस्, कुरा गरौँ मेलिना मैनालीको वैवाहिक सम्बन्धको बारेमा। मेलिना आजभन्दा 2 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी हुन्। मेलिनाले 2079 सालको असोजमा प्रेमी कमल खत्रीसँग लगनगाँठो कसेकी हुन्। केही वर्षको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका मेलिना र कमल केही समय पश्चात पहिलो सन्तानको बामा पनि बन्ने भएका छन्। उहाँहरूलाई धेरै धेरै शुभकामना। मेलिनाका श्रीमान कमल खत्री पनि साङ्गीतिक क्षेत्रमै आबद्ध रहेका छन्। कमल पेसाले गायक साथै सङ्गीतकार हुन्। नम्बर 1 अस्मिता अधिकारी। झापामा जन्मिएकी अस्मिता सानैदेखि गायन क्षेत्रमा लागिरहने गर्थिन्। गीत सुन्ने, गाउने र सुनाउने लतमै अस्मिताको बाल्यकाल बित्यो। हुर्किँदै जाँदा गायन क्षेत्रमै लाग्ने हुटुटी समेत अस्मितामा जाग्न थाल्यो। त्यो सानैदेखिको गायिका बन्ने चाहना आजको दिनमा सजिलै पुरा भएको देखिन्छ। गायन क्षेत्रमा लाग्न परिवारको पूर्ण साथ र सहयोग थियो। विभिन्न गायन रियालिटी सोमा अस्मिताले सहभागिता पनि जनाउने गर्थिन्। सन् 2018मा गायन रियालिटी सो नेपाल आइडलमा सहभागी भएकी अस्मिताले आइडलको टाइटल हात पार्न नसके तापनि फाइनलिस्टसम्मको यात्रा तय गरेकी थिइन्। उक्त सो पश्चात अस्मिता धेरैको नजरमा परिन् र एकाएक लाखौं माझ लोकप्रिय बनिन्। सयौं सङहरूमा आफ्नो स्वर दिइसकेकी अस्मिताका चर्चित सङहरूमा टाढा भए पनि रमरम मरौटी, लज्जावती झार, चम्चा फिलेट, तिम्रो मायाले बाँधेर राख, कोहला त्यो लगायतका सयौं सङहरू पर्दछन्। खैर जे होस्, कुरा गरौँ गायिका अस्मिता अधिकारीको वैवाहिक सम्बन्धको बारेमा। अस्मिता आजको दिनसम्म त अविवाहित नै छिन्, तर अस्मिताले इन्गेजमेन्ट भने गरिसकेकी छिन्।
आजभन्दा 6 महिना अगाडि अस्मिताले दुबईमा रहेको विश्वकै अग्लो भवन बुर्ज खलिफा अगाडि महेश काफ्लेसँग इन्गेजमेन्ट गरेकी हुन्। अस्मिता र महेशले सँगै नै केही गीतहरूमा स्वर दिइसकेका छन्। अस्मिताका हुनेवाला श्रीमान महेश काफ्ले पनि पेसाले गायक नै हुन्। माया बिरानी, नाच फिरिरी, धन्यवाद मायालु, चाइना जापान लगायतका सयौं सङहरू महेशका चर्चित सङहरूमा पर्दछन्।